जय मसीह, प्रेज the lord. सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई आज चाहिँ हामी के बनाउनु गइरहेको छौँ, कोही साग। यो चाहिँ हाम्रै घरमाथि एउटा दाजुको बारमा छ। साग चाहिँ एकदमै हेल्थको लागि राम्रो हो है, हामी एकदमै मनपर्छ। अब यसलाई चाहिँ मजाले हामी बनाउँछौँ है। र यसलाई चाहिँ धुनुपर्छ मजाले, धुलोहरू हुन्छ होइन, कुनै पनि साग चाहिँ मजाले धुनुपर्छ। अब यसलाई चाहिँ आलुसँग हामी बनाउँछौँ। यसलाई बोइल्ड पट्याटो, अनि हामीले लिएको छौँ प्याज, खोर्सानी सुक्खा अनि अदुवा, लसुनलाई मात्रै। ल, यो खाने तेल खरिसकेपछि हामी जिरा चड्काएर साथमा हामी लसुनलाई पनि हल्का ब्राउन गर्नेछौँ। अब यसमा सुक्खा खोर्सानी साथसाथै प्याज हालेर मजाले यसलाई हामी गोल्डन ब्राउन गर्नेछौँ हल्का सा। जब प्याज गोल्डन हुन्छ है, त्यसले फ्लेभर है एकदमै राम्रो मिठो फ्लेभर दिन्छ। सागमा चाहिँ हामीलाई कुनै मसला चाहिँदैन, खालि यो के अरे जिरा, प्याज अनि लसुन। अब यसमा हामी आलु हाल्नेछौँ। अब आलु हालेपछि यो त बोइल पटायो, त्यति हामीले पकाउनु पर्दैन होइन। तपाईँहरूले काँचोलाई चाहिँ अलिकति तपाईँले के गर्नुपर्छ, पकाउनु पर्छ। अब यसमा हल्दी है अनि नुन हाल्नेछौँ हामी यसमा। नुन स्वाद अनुसारले हाल्नुहोस्, तपाईँहरूले ज्यादा हाल्यो भने चर्को हुन्छ, कम्ती हाल्यो भने चाहिँ तपाईँहरूले थप्नु सक्नुहुन्छ है। अन्त पहिल्यै ज्यादा नहाल्नु। अब यसलाई मजाले चलाएर है एकपल्ट यसलाई हल्का सा हामी के गर्छौँ, हल्का भुट्छौँ है। भुनेपछि चाहिँ यसरी मजाको हुन्छ, हेर्नुहोस् त, हल्का हल्का भुनेपछि यसको प्याज पनि जब त्यो हुन्छ नि भुनिन्छ नि, त्यसको फ्लेभर राम्रो आउँछ। अब हामी यसमा के हाल्छौँ, साग हाल्छौँ। साग पहिला हाल्दा धेरै देख्छ, तर एकछिन बादमा लाटकलुटुक हुन्छ। यसलाई चाहिँ हामी नढाकिकन चलाउँछ। सागले चाहिँ पानी छोड्छ कि, ढाक्यो भने चाहिँ के भन्छ, पानी सुक्दैन। अन्त यसले चाहिँ हामीले सुक्खा नढाकिकन गर्दा चाहिँ छिटो पानी सुक्छ है। अझै अब यसरी हालेपछि हामी एकैचोटि हाल्नु, फेरि हाल्यो यसरी। त्यो गर्दाखेरि साग है मजाले के भन्छ कराईमा आउँछ। यसलाई चाहिँ हामी नढाकिकन के गर्छौँ, पकाउँछौँ। यसले पानी छोड्छ अनि अलिक पानी हामी सुक्नु दिनेछौँ। हेर्नुहोस् त, पानी छोड्यो होइन। तपाईँहरूले यसलाई ड्राई पनि गर्नु सक्नुहुन्छ, तर हामी चाहिँ अब साग पाकिसक्यो, भातसँग खाने हो, त्यसले गर्दाखेरि यो चाहिँ हामी यतिकै खानेछौँ। अब।